माननीय सभामुखज्यू, माननीय प्रदेश प्रमुख तिलक परियारज्यूबाट कर्णाली प्रदेश सभामा प्रस्तुत गर्नुभएको कर्णाली प्रदेश स्तरको आर्थिक वर्ष 2000 सरकारको आर्थिक वर्षको 2080/81 को नीति तथा कार्यक्रमको विषयमा अब आज दोस्रो दिनमा हामी छलफलमा जुटेका छौँ र हामीले थुप्रै आफ्ना सुझावहरू यो कार्यक्रमप्रति दिइरहेका छौँ। माननीय सदस्यज्यूहरूले आफ्ना सुझावहरू पेश गरिराख्नु भएको छ। यसै प्रक्रियामा मैले पनि मेरो धारणालाई सम्मानित यस सदनमा प्रस्तुत गर्न गइरहेको छु र मूल रूपमा प्रस्तुत नीति तथा कार्यक्रमको 111 बुँदाभित्र कर्णाली प्रदेशको समग्र योजनाको वृत्तचित्र झल्काइएको छ र गरिबी र बेरोजगारको रेखामुनि रहेका कर्णालीवासीहरूको आर्थिक सुदृढीकरणको नयाँ पहलुहरूको खाका यसभित्र प्रस्तुत भएको छ। साथसाथै मूलत नीति कार्यक्रमको अन्तर्वस्तु ठिक छ कि छैन भन्ने कुराहरू मुख्य रहन्छ। हामी अन्तर्वस्तुतिर कति जान सक्यौँ र हामीले देख्ने गर्छौँ चन्द्रमाले उज्यालो दिन्छ तर चन्द्रमामा दाग पनि छ, तर चन्द्रमाले उज्यालो दिइरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि रूप पक्ष हेरेर मात्र सार पक्ष सबल ठिक छ कि छैन भन्ने कुराहरूको निर्क्यौल गर्न सकिँदैन। यसको महत्त्वलाई, सार पक्षको महत्त्वलाई ध्यान दिन जरुरी छ र विषयवस्तुको समग्रतालाई अंश र अंशसँग एकाकार भए नभएको जान्न जरुरी छ। र अर्को कुरा, कर्णाली बेरोजगारको चपेटामा, रोग भोग अशिक्षाको चपेटामा रहेको कुराहरू सबैलाई जग जाहेर नै छ। यसमा बेरोजगारीहरूको समस्या नै ले गर्दाखेरि कर्णालीवासी युवाहरू विदेशिनु परिरहेको अवस्था छ र विधि र प्रक्रिया पुर्याएर युवाहरूलाई रोजगार सिर्जना, जुन 10,000 युवाहरूलाई रोजगार सिर्जना गर्नुपर्दछ भन्ने नीति आउनु यो एउटा नवीनतम कार्यक्रम हो। यसको विधि तथ्यहरू सहितको युवाहरूलाई रोजगार दिन सकिन्छ भन्ने कुराहरूको सुरुवाती गर्नु भनेको यो आफैमा एउटा महत्त्वपूर्ण क्षण हो। त्यसकारणले गर्दाखेरि कृषिमा आधारित, जडीबुटीमा आधारित, खनिजमा आधारित, पर्यटन, पशुपालन र उद्योगहरूमा, सानातिना उद्योगहरूमा आधारित उद्योगहरू र यसबाट हुने सृजित कृषकहरूको अथवा बेरोजगारहरूको समस्यालाई समाधान गर्ने जुन प्रकारको नीति यो नीति कार्यक्रममा समेटिएको छ, नितान्त रूपमा कर्णालीवासी कृषकहरूले वास्तविक रूपमा कृषिको पहिचानसहितको आत्मनिर्भरतालाई अगाडि बढ्न र त्यसको चाहिँ प्रयोग गर्न पाउने अवस्थाको सिर्जना हुन्छ भने यो अत्यन्तै सौभाग्यपूर्ण कुराहरू रहन्छ। साथसाथै हामीले बुझ्ने गरेका छौँ, संविधानमा उल्लेखित नभएको जनयुद्ध शब्द भन्ने कुराहरू पटक पटकमा आइरहेको छ। कार्यक्रम प्रस्तुत हुँदा अन्याय भएको महसुस गरिएको मान्यज्यूहरूले व्यक्त गरिराख्नु भएको छ। अब यसलाई अन्यथा होइन, इतिहासको विरासत सबैले कुनै न कुनै माध्यमबाट स्वीकारेको हुन्छ। हामीले हाम्रा इतिहासहरू हाम्रो अगाडि साँची छन्, खडा छन्। 7 सालको क्रान्तिलाई हामीले सम्मान गरेका छौँ, झापा विद्रोहलाई पनि हामीले सम्मान गरेका छौँ, 46 सालको जनआन्दोलनलाई पनि हामीले सम्मान गरेका छौँ, 10 वर्षको जनयुद्ध, त्यस्तै गरेर 19 दिने जनआन्दोलन, मधेसका आन्दोलनहरू र यो जुन प्रदेश प्राप्तिका आन्दोलनहरू हाम्रा यी सबै सम्पत्तिहरू हुन्। त्यस कारणले गर्दाखेरि शब्दमा शाब्दिक अर्थमा हुने फरकहरूमा हजुरहरूको चित्त दुखाइ यो नहोस् भन्ने म माननीय सभामुखज्यू मार्फत यस हलमा प्रस्तुत गर्न चाहन्छु। र अर्को कुरा, थोरै मैले केही सुझावहरू, अब यो 111वटा बुँदामा सबैलाई व्याख्या गरेर यहाँ सबै सम्भावना रहँदैन, किन भन्दाखेरि आउनुपर्ने कुराहरू तपाईँहरूको जन्मदेखि मृत्युसम्मका कुराहरू सबै यहाँ समेटिएको छ। हामीले अध्ययन गरेका छौँ। मृत्यु संस्कारसम्म पनि हामी कसरी जाने भन्ने कुराहरूको विषयवस्तु यहाँ समेटिएको छ। त्यस कारणले गर्दाखेरि यसको सार तत्त्व के हो भन्ने कुराहरू मैले अघि नै भनिसकेँ। सार तत्त्वमा जाउँ र मेरो सुझावको रूपमा के छ भन्दाखेरि यो जुन दुई प्रकारको शिक्षा नीतिले गर्दाखेरि कर्णालीका गरिबका छोराछोरीहरू सरकारी रोजगारीको माध्यममा मारमा परेका छन्, यिनीहरूलाई योलाई सकभर निजी क्षेत्रभन्दा पनि सरकारी शिक्षालाई नयाँ ढङ्गको विकासमा अगाडि बढाएर रोजगारीको सिर्जना गर्ने शिक्षाको प्रदान गर्न जरुरी छ भन्ने कुराहरू मैले राख्न चाहन्छु। अनि पालिका स्तरसम्ममा कम्तीमा 10 शैय्याको हस्पिटल निर्माण हुनुपर्दछ र प्रत्येक अस्पतालमा सुत्केरीको लागि अपरेसन सहितको बर्थिङ सेन्टर हुनुपर्दछ। यो चाहिँ नीति कार्यक्रममा समेटिनु पर्दछ। सामुदायिक विद्यालयमा कम्तीमा पनि एउटा प्राविधिक शिक्षाको विषयवस्तु त्यहाँ चाहिँ समेटिनु पर्दछ भन्ने कुराहरू राख्दछु। अब सीमान्तकृत दलित अछुतहरूको लागि छात्रवृत्ति
सकौँ माननीय सदस्य।
र यसको एकजना दलित छात्र र छात्रालाई एमबिबिएस इन्जिनियरसम्मको छात्रवृत्तिको सुनिश्चितता हुनुपर्दछ भन्ने कुराहरू समेटिनु पर्दछ। दलित समुदायलाई दलित परिचय पत्र लागू गरेर तिनीहरूको बिमा शुल्क निशुल्क गरिनु पर्दछ र हलिया मुक्त कमैया मुक्त सुकुम्बासीहरूको सवाल केन्द्र सरकारसँग समन्वय गरिने होइन, प्रदेश सरकारले पनि यसका समस्याका हलहरू खोजिनु पर्दछ भन्ने कुराहरू म राख्दै मेरा सुझावसहितको भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद।